हजुर, सम्पूर्णको जय होस् र हामीले सम्पूर्ण भाषा, कला, सिपको सम्मान गर्न सिक्नुपर्छ। आज पनि सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म दीपदर्शन पुरी र यस दीपदर्शन शब्दकोश सङ्गालोमा जोडिनुहुने परिचित तथा अपरिचित सम्पूर्ण महानुभावमा पनि म हार्दिक नमन ज्ञापन गर्न चाहन्छु। आज पनि केही यस्ता शब्दहरू छन् जुन हामी दैनिक जीवनयापनमा प्रयोग गरिरहेका हुन्छौँ, जसको नेपाली रूप के हुन सक्छ, नेपाली अर्थ। जस्तै अब हामी सिम कार्ड भन्छौँ, सिम कार्ड पनि अङ्ग्रेजी शब्द हो। यसलाई दूरवाणी पहिचान पत्र भनेर पनि भनिन्छ अथवा दूरवाणी ग्राहक पहिचान पत्र भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी रिचार्ज कार्ड भन्छौँ, रिचार्ज कार्ड पनि अङ्ग्रेजी शब्द हो। रिचार्ज कार्डलाई पुनर्ऊर्जा नवीकरणीय पत्र भनेर भनिन्छ। यस्तै गरी अब हामी आइडेन्टिटी कार्ड भन्छौँ, आइडेन्टिटी कार्डलाई परिचय पत्र भनेर भनिन्छ। केवाइसी भन्छौँ नि, केवाइसी फर्म भनेर भन्छौँ, केवाइसी फर्म पनि अङ्ग्रेजी हो। केवाइसी फर्मलाई ग्राहक पहिचान पत्र भनेर भनिन्छ। यस्तै गरी अब हामी एटिएम कार्ड भन्छौँ, एटिएम कार्डलाई विद्युतीय धनादेश पत्र भनेर भनिन्छ। यसै गरी अब हामी क्रेडिट कार्ड भन्छौँ, यसलाई साख पत्र भनेर भनिन्छ भने डेबिट कार्डलाई उधार पत्र भनेर पनि भनिन्छ। यसै गरी अब मेमोरी कार्ड छ, यसलाई स्मृति पत्र यन्त्र भनेर पनि भनिन्छ। यसै गरी अब हामी मार्कसिट भन्छौँ, मार्कसिटलाई लब्धाङ्क पत्र भनिन्छ भने सर्टिफिकेटलाई प्रमाणपत्र भनिन्छ। अनि ट्रान्सक्रिप्ट भन्छौँ, ट्रान्सक्रिप्टलाई प्रतिलेख पत्र भनेर पनि भनिन्छ भने भिसा कार्ड छ, भिसा कार्डलाई प्रवेशाज्ञा पत्र भनेर पनि भनिन्छ। यदि हजुर माझमा पनि कुनै त्यस्तो जिज्ञासाहरू, राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू भए र अझ थप यस्ता नवीन सामग्रीहरू, जानकारीमूलक यस्ता खुराकहरू प्राप्त गर्नका निम्ति मेरो यस दीपदर्शन शब्दकोश सङ्गालो युट्युब सामग्रीमा जोडिन सक्नुहुनेछ, जसले हाम्रो शब्द भण्डारको पनि विकास हुन टेवा पुग्छ। सर्वे भवन्तु सुखिनः।